सभामुख महोदय, सरकार र महासङ्घको बीचमा पहिलो पटक 2075 सालमा 31वटा बुँदामा सहमति भएको थियो। प्रधानमन्त्री को हुनुहुन्थ्यो? धेरै वर्ष भएकोले भुले जस्तो लागिरहेको छ। त्यस बेला दुई तिहाई सहितको कम्युनिस्ट पार्टीको सरकार थियो। सम्झना आयो, त्यस बेला अहिलेकै प्रधानमन्त्री नै हुनुहुन्थ्यो। 2078 सालमा दोस्रो पटक 51वटा बुँदामा सम्झौता भएको थियो। 80 सालमा ऐनसँग सम्बन्धित 6वटा बुँदामा पुनः सहमति भयो। तर कार्यान्वयनको कुरा त परै जाओस्, सम्झौता कार्यान्वयनको लागि आवाज उठाउँदा आन्दोलनलाई खिसीट्युरी गर्ने, होच्याउने, घुसपैठ गराउने, आन्दोलनलाई कमजोर बनाउनको लागि सरकार र सरकारसँग जोडिएका राजनीतिक दलका कार्यकर्ताहरूलाई लगाउने लगायतका अत्यन्तै नीच स्तरका सरकारबाट स्वयं प्रधानमन्त्रीज्यूबाट भइरहेको छ, जुन खेदजनक कार्य हो। आफैले सम्झौतामा हस्ताक्षर गर्ने, कार्यान्वयन नगर्ने गैर जिम्मेवारी कार्य हो। यस विषयमा सरकार गम्भीर बनेर शिक्षकहरूको जायज शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला। शासकहरू भागेको कुरा सुन्नुभएको होला नि, पढ्नु भएको पनि होला। जनताको अगाडि बहुमत र दुई तिहाईको अङ्कले काम गर्दैन भन्ने कुरा बङ्गलादेशतिर हेरे पुग्छ। धन्यवाद।